Ot tagira niya mange hoksogen sewaro. यतिखेर हामी माङसेबुङ र इलाम माबुबाट चाहिँ म लगायत हाम्रो भाइ हुनुहुन्छ, रबिन बुङछेन। यतिखेर हामी एउटा अभियानमा छौँ र अभियानमा हिँड्ने क्रममा चाहिँ यहाँ तेह्रथुमको म्याङलुङ यो थाला डाँडामा चाहिँ महागुरुको शालिग राखिएको यो जुन यो थाला डाँडा स्थानमा हामी पुगेका छौँ। यतिखेर हामी यो जुन दृश्य हामी देखाउन लागिरहेका छौँ र मन्थुम टिभीमा पनि हेरेर यसलाई like and subscribe र सेयर गरिदिनु म विनम्र अनुरोध गर्दछु। यतिखेर यहाँ तेह्रथुम जिल्लाका हाम्रा प्रतिनिधि हुनुहुन्छ र घनश्याम साउदेन। यो जुन भवन पनि यहाँ किराँत साहित्य उत्थान सङ्घको तेह्रथुम जिल्लाको चाहिँ भवन पनि निर्माण भइसकेको यो दृश्य पनि हामी देखाउन चाहन्छौँ। यतिखेर हाम्रो यात्रा मुयुम अङ्सिमाङ फाल्गुनन्द लिङ्देनको चाहिँ एक सय कति हो पो? 40औँ जन्म जयन्तीको जुन अभियानमा माबु सन्दकपुर वडा नम्बर 4 स्थित महागुरुको शालिग लगायत माङहिम निर्माण, माङहिम उद्घाटन र शालिग अनावरण र अन्य विविध कार्यक्रमहरू हुने भएकोले, केन्द्रीय प्रोग्राम हुने भएकोले हामी यहाँ चाहिँ नि आर्थिक संयोजकहरू यो प्रचार प्रसारको क्रममा चाहिँ यहाँ आइपुगेका छौँ। र यो दृश्य यहाँ आइपुग्दाखेरि सानो यो भ्लग भिडियो बनाएका छौँ। यसलाई हेरेर सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यदि हाम्रो साथमा हुनुहुन्छ रबिन बुङछेन र यो महागुरुको शालिग यहाँ निर्माण भइसकेको रहेछ। यो के डाँडा भन्नुभयो?
थला। थला।
थला डाँडा। अनि हाम्रो यतिखेर घनश्याम साउदेन हुनुहुन्छ, हामीलाई यहाँ गाइड गर्दै हुनुहुन्छ। म्याङलुङको यो सदरमुकाममा पनि घुमिसकियो। र म्याङलुङको एउटा के अरे अघि हेऱ्यौँ नि, त्यो बिरालोको नक्सा भएको, त्यसको थोरै इतिहास।
म्याङलुङमाङ।
म्याङलुङमाङ। त्यो कसरी चाहिँ म्याङलुङमाङ त्यहाँ उत्पत्ति भयो र कसरी नामाकरण हुन गयो, थोरै त्यसको बारेमा भनिदिनुहोस् न।
त्यो म्याङलुङ त सब एकजना खास गरिकन त्यहाँ परदेशी मदेम्बा मान्छे, हामीले सुनेको चाहिँ मदेम्बा भोटे आएको थियो अरे माथि। त्यो मदेम्बा चाहिँ आएर त्यहाँ भात पकाइ खाएछ बेलुकी। तर भात पकाउन गर्दा उसको चुलो चाहिँ एकदम हल्लिन्छ, हल्लिँदा उसको भात पोखियो। पोखिँदाखेरि त्यहाँ त चाहिँ नि एउटा बिरालो म्याङ म्याङ गर्छ अरे। म्याङ म्याङ गर्दा यो मुला बिरालो कति साह्रो कराउँछ ह भनेर खुकुरी झिकेर फ्याट्टै काटेछ, काट्दा एउटा कान छिन्यो अरे। छिन्यो, अनि राति उनीहरू त्यहीँ सुते, सुतेपछि त्यो बिरालोले ढुङ्गा मुनि सुतेको मान्छे त्यो मदेम्बाले खाइदियो अरे भन्ने कथा छ। अनि त्यहाँ तेब्रे उवा भन्छौँ, बाघले यसो नङ्ग्याएको ढुङ्गा पनि पाइन्छ। त्यो ढुङ्गाको अर्थ के हो भने त्यो ढुङ्गाले छोपेर सुतेको, त्यो ढुङ्गा यसरी कट्याएर निकालेर मान्छेले खाइदियो अरे भन्ने कथा छ। र त्यो बिरालोको ढाडमा पनि काटेको छ।
त्यो काटिएकै नक्सा थियो अघि?
काटिएको नक्सा छ।
ए, त्यही भएर चाहिँ त्यो म्याङलुङ डाँडा भयो, होइन?
म्याङलुङ तर पछिबाट यहाँ म्याङलुङले अपभ्रंशमा म्याङलुङ बनाउने चलन भयो।
खासमा चाहिँ मेयाङलुङ हो, तर अहिले चाहिँ म्याङलुङ भन्छ, होइन?
म्याङलुङ नै हो। म्याङलुङ भन्छ।
ल त हजुरलाई नगेन। हाम्रो रबिन बुङछेन हुनुहुन्छ, आर्थिक संयोजक सदस्य। अब कस्तो भइरहेछ भाइ तपाईँलाई डुल्नु?
अब
कतिको गाह्रो भइरहेछ? यहाँ त पैदल यात्रा भइरहेछ हाम्रो।
अब भन्नै पर्दा हामी चाहिँ इलाम जिल्लाको उत्तरी बेर सन्दकपुर गाउँपालिका वडा नम्बर 4 माबु हाङमादेनमा निर्माणाधीन किराँत फापा मिङसो माङहिम, साथै महागुरु फाल्गुनन्द गुरुज्यूको एउटा शालिग अनावरण साथै माङहिमको चाहिँ समुद्घाटनको सिलसिलामा यस हाम्रो विभिन्न जिल्ला वाइजमा हामी चाहिँ घुमिरहेछौँ, किनभने गुरुज्यूको एउटा नीति, एउटा आज्ञा अनुसार मेरो भक्तजनहरू जहाँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरू पुगेर उहाँहरूको पनि माङहुवासम्म मिसाउने काम गर्नुहोस् भनेर उहाँले गुरुज्यूबाट आज्ञा भइसकेपछि हामी आर्थिक समिति, भौतिक निर्माण सबै लागि परेर हामीले चाहिँ देश विदेश सबै जग्गाहरूमा हामी चाहिँ अब जहाँसम्म हामीले सकेसम्म चाहिँ हामीले हाम्रो यात्रालाई अगाडि बढाएको छौँ। यो आर्थिक को एउटा नीति छ, आर्थिकलाई हामीले जम्मा गर्ने र हाम्रो भक्तजन किराँती धर्मावलम्बी भक्तजन लगायत गैर किराँतीहरूबाट पनि हामी उहाँहरूको एउटा माङहुवा मिसाउने एउटा हामी जमर्को गरिरहेका छौँ। माङहिम बनाउनु हाम्रो सन्दकपू गाउँपालिका माबुवासीको एउटा आधार हो, तर सम्पूर्ण किराँत धर्मावलम्बी अथवा गैर किराँतीहरूको एउटा माङहुवा मिसेर बनेको माङहिम चाहिँ एकदम राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ र हामी त्यही अनुसार हामी समिति लागि परिरहेछौँ। यसमा आज तेह्रथुम जिल्ला जिरीखिम्ती गैरी गाउँ निवासी अग्रज बुवा हुनुहुन्छ घनश्याम सावदेन, उहाँको घरमा हामी आएर उहाँले आज हामीलाई यो म्याङ्लुङ, तेह्रथुम जिल्लाको म्याङ्लुङ बजार नजिकैको यो एउटा के डाँडा पऱ्यो, थथाला डाँडामा चाहिँ किराँत धर्म दर्शनदाता हाम्रो महिगुम अङ्सीमाङ फाल्गुनन्दज्यूको शालिग पनि यहाँ राखिएको रहेछ। साथै यो भवन बनेको रहेछ। यो भवन चाहिँ किराँत साहित्य उत्थान सङ्घ तेह्रथुमले चाहिँ निर्माण गर्नुभएको रहेछ। यो निर्माणाधीन कार्यमै रहेछ। खुसी लाग्यो यसरी डुल्दै जाँदा हाम्रो अब विभिन्न संरचनाहरू यसरी बनिने क्रमहरू जारी छ। विभिन्न जिल्ला वाइज जिल्ला अथवा विभिन्न ठाउँहरूमा हाम्रो किराँत धर्म दर्शनदाता महिगुम अङ्सीमाङ फाल्गुनन्दज्यूको शालिगहरू निर्माण भइरहेको हामी देख्न पाइरहेका छौँ। यसैमा खुसी छ। अब कठिनाइ त जहाँसम्म छ आदाङबाज्यू, अब हाम्रो आदाङबाज्यू भन्दा पनि मेरो भेनाजु हुनुहुन्छ प्रकाश सावदेन, होइन? उहाँसँग म चाहिँ अब यसरी घुमिरहेको छु। एक त हाम्रो प्रकाश साङताङगेङ वारुम साबा हुनुहुन्छ मेरो भेनाजु। अब उहाँको एउटा बिजनेस पनि छ एउटा संस्थागत रूपमा। हामी त्यसरी हरेक कुरामा चाहिँ हाम्रो सन्दकपू गाउँपालिकाको माबु हाङमादेनमा अवस्थित निर्माण भइरहेको किराँत फापा मिङसोललाई चाहिँ समुद्घाटन साथै किराँत यो महिगुम अङ्सीमाङको शालिग अनावरणलाई चाहिँ जसरी भए पनि हामीले समुद्घाटन गर्ने एउटा पूर्ण रूपले समुद्घाटन गरेरै छोड्नेछौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता, हाम्रो सक्सेस गर्नेछौँ भनेर चाहिँ हामी लागि परेको छौँ। र हाम्रो प्रकाश सावदेन हाम्रो भेनाजुलाई धेरै धेरै धन्यवाद। तपाईँले छोटो समय बोल्ने एउटा मौका दिनुभयो।
हवस् त, नोगेन हजुरलाई। अब हामी जान्छौँ, होइन?
भ्यू टावर चाहिँ कहाँनिर हो? उतै डाँडा हो? त्यही हो। त्यही पारिमा छ।
यहाँ महागुरुले पहिला होमादि लाउनुभएको।
कसो भन्नुभयो, यो महागुरुले होमादि लाउनु भएको यो जग्गा?
पहिला होमादि लाउनु काजीमानको पालामा यहाँ आएर लाउनु भयो।
ए, कसको पालामा भन्नुभयो?
94 सालमा होला।
कति सालमा?
1994।
1994-95 सालमा होला यो।
1994-95 सालमा महागुरु फाल्गुनन्दज्यूले चाहिँ यहाँ होमादि लाउनु भएको। यो चाहिँ के निशाना राख्नुभएको?
काम गर्दा यहाँनिर बिर्सिन्छ भने उसले निशाना थोपेको।
ए, यो चाहिँ निशाना राख्नुभएको।
यहाँ सम्झना।
ल, हवस् त, त्यति जानकारी दिनुभयो हजुरलाई नोगेन, यरी यरी नोगेन।
सेवारो नोगेन, नोगेन।
यो भ्यू टार चाहिँ कुन हो? ऊ त्यो हो?
ऊ त्यही हो। लु, त्यहाँ जानु।
कहाँदेखि जानु भ्यू टार चाहिँ?
म बाटोमा जाँदा चाहिँ नि, आउनुहोस् न।
ल, घुम्ने एउटा अवसर पनि पाइएको छ है यहाँ।
भ्यू टार चाहिँ बनाएको छैन।
अब यो
त्यहाँ पुग्दा नि, भ्यू टार होइन, त्यहीँ वरिपरि त्यहाँबाट रन्ते कस्तो छ भने नि,
हजुर। एउटा यो भनेपछि यो ठाउँ चाहिँ नि एउटा होमस्टेहरू सञ्चालन